ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय श्रोतृवृन्द, सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जबाट प्रातःकालीन पुनित बेलामा प्रसारण भइरहेको यस अध्यात्म जागरणमा यहाँहरूलाई हार्दिक स्वागत एवं म प्रस्तोता टीकाराम आर्यको हार्दिक वैदिक अभिवादन नमस्ते। श्रोतृवृन्द, हरेक दिन यही समयमा प्रसारण हुने यस अध्यात्म जागरण कार्यक्रममा हरेक मंगलबार नेपाल आर्य समाज टीकापुरद्वारा वेद उपनिषद आदि वैदिक आर्ष ग्रन्थहरूमा वर्णित अध्यात्म विज्ञानको रहस्यमाथि चिन्तन हुँदै आएको छ, जसमा आज ऋग्वेद मण्डल 7 सूक्त 1 को मन्त्र 23 लिएर त्यस मन्त्रमा भनिएका जो मुख्य मुख्य कुराहरू छन् जसको व्याख्या गरिएको छ त्यसलाई यहाँहरू समक्ष पुर्याउने प्रयत्न गर्दैछु। र यो मन्त्रले विशेष गरेर मनुष्यहरूमा कुन मनुष्य वास्तविक धनी हो, कुन धनको धनी हो र कस्तालाई धनी भनिन्छ अथवा कुन मनुष्यलाई धनी भनिन्छ भन्ने उपदेश यो मन्त्रमा चाहिँ दिइएको छ। आध्यात्मिक र भौतिक यो जगतमा दुईटै प्रकारको धनको आवश्यकता हुन्छ र जो व्यक्ति केवल भौतिक धनका पछाडि परिरहेको छ त्यो व्यक्ति एक प्रकारको गहिरो अन्धकारको गर्तमा धकेलिइरहेको हुन्छ र जो व्यक्ति केवल अध्यात्म धनका पछाडि परेको छ त्यो पनि अन्धकारमै गइरहेको हुन्छ। किनकि मनुष्य जिउनका लागि जसरी रात र दिनको आवश्यकता छ, ठिक त्यसै गरी आत्माको कल्याणका लागि भौतिक अनि आध्यात्मिक दुवै प्रकारको धनको उत्तिकै आवश्यकता हुन्छ। र यो मन्त्रमा ती दुवै प्रकारका धनको महत्ता गाउँदै फेरि पनि आध्यात्मिक धन जुन भौतिक धनले दिने सुखभन्दा भिन्न प्रकारको सुख हुने हुनाले त्यसको महत्ता यहाँ गाइएको छ। त्यसैले भनिएको छ, समर्थो अग्ने स्वनीकरेवानमर्ते य आजुहोति हव्यम सदेवता वसुवनी दधाति यं सूरिरर्थी पृच्छमानयेति। ऋग्वेद मण्डल 7 सूक्त 1 मन्त्र 23। हे अग्नि ज्ञानीन, स्वनीक उत्तम प्रकाशवान महात्मन सह त्यो मर्तः मनुष्य रेवान धनवान छ यह जुन अमर्ते अविनाशीमा हव्यम हव्य भोग्य पदार्थहरूलाई आजुहोती पूर्ण रूपले दिन्छ। सह त्यो वसुवनिन धनको कमनीय देवता दिव्य गुणहरूलाई दधाती धारण गर्दछ। यम जससँग पृच्छमानः स्वद्धै सूरिहि विद्वान अर्थी याचक भएर यति जान्छ। त यस मन्त्रमा उच्च दर्जाका दुई उत्तम व्यवहारिक तत्त्व बताइएका छन्। पूर्वार्धमा धनीको स्वरूप बताइएको छ। धन शब्दको भावार्थ हो जसबाट प्रीति उत्पन्न हुन्छ। प्रीतिका दर्जा हुन् संसारका सारा प्रीतिहरू, सारा सुख, समस्त आनन्द दुःखले युक्त छन्। यसकारण तैत्तिरीयोपनिषद ब्रह्मानन्द वल्ली 8मा पनि तैत्तिरीयोपनिषदका ऋषिले भन्नुभएको छ, युवा स्यात् साधु युवाध्यापकः आशिष्ठो द्रढिष्टो बलिष्ठः तस्येयं पृथिवी सर्वा वित्तस्य पूर्णा स्यात् स एकमानुष आनन्दः। त यहाँ युवा होस्, सच्चरित्र र युवा विचारहरूको होस्, धेरै खाने पिउने होस्, दृढ शरीर भएको होस्, अत्यन्त बलवान होस्, धन धान्यले पूर्ण यो सम्पूर्ण पृथ्वी उसको हो। यो एक मानुष आनन्द हो अथवा शारीरिक आनन्द हो, भौतिक आनन्द हो। मानुष आनन्दको प्रथम कोटि पनि कसैलाई प्राप्त छैन। जुन प्राप्त छ त्यो निकृष्ट छ। अरू यदि यो कोटि कुनै प्रकारले प्राप्त भयो भने यो स्थिर रहने कुनै प्रमाण छैन। अतः बुद्धिमान यस विनाशवान धनको सदुपयोग भगवानको मार्गमा गर्दछन्। यही भावलाई लिएर वेदले भनेको छ, समर्थो रेवान अमर्त्य आजुहोति हव्यम। त्यो मरणधर्म मनुष्य धनीलाई अथवा धनी हो जुन अमर्त्य अविनाशी भगवानको निमित्त सम्पूर्ण भोग सामग्री दिइहाल्दछ। ब्रह्मानन्द लिनका लागि त यो सबै दिनुपर्ने हुन्छ। जस्तो अथर्ववेदमा भनिएको छ, मह्यम दत्त्वा व्रजेत ब्रह्मलोकम। मह्यम यानि यहाँ ईश्वर, हामी जति पनि यहाँ दिनुको तात्पर्य, यद्यपि ईश्वरलाई हामी कुनै कुराहरू दिन सक्दैनौँ किनकि हामीसँग त्यो सामर्थ्य नै हुँदैन। हामीले जति पनि पदार्थहरू प्राप्त गरेका छौँ ती सबै पदार्थ उसै ईश्वरले हामीलाई दिएको। यो विशाल ब्रह्माण्ड जो मनुष्यहरूको उपभोगका लागि परमात्माले बनाउनु भएको छ, त्यो बुद्धि विवेक जो हामीले प्रदान गरेको छ ईश्वरले, त्यो पनि उसैको कृपाबाट हामीलाई प्राप्त भएको छ। र बुद्धि अनेक प्रकारका चाहिँ छन्, तर त्यो बुद्धि प्राप्त गरेर पनि हामी त्यसको सही प्रकारले सदुपयोग गर्दैनौँ भने अनि ती बुद्धि विभागमा परिवर्तित हुन्छन्, बुद्धिको विभाजन हुन्छ र त्यो बुद्धिको सही प्रकारले प्रयोग हुन नसक्दा एउटा निकृष्ट बुद्धि बनिहाल्दछ कसैको। त निकृष्ट बुद्धि भएको व्यक्ति केवल भोग विलास मात्रै जान्दछ, ऊ अरू केही पनि जान्दैन। उसको दृष्टिमा, उसको बुद्धिमा, उसको विवेकमा उसले केवल त्यही मात्रै सोचेको छ, मैले मेरो शरीरको पोषण कसरी गर्ने, म सबैभन्दा बढी धनी कसरी बन्ने, मैले बढीभन्दा बढी सम्पत्ति कसरी कमाउने। यो बाहेक त्यस्तो प्रकारको बुद्धि भएकोले अरू सोच्न सक्दैन, त्योभन्दा पर जाँदैन। ऊ हरेक कुरा त्यो धनमा मात्रै देखिरहेको छ। र अर्को हुन्छ एउटा प्राज्ञ बुद्धि। प्राज्ञ बुद्धि भएको व्यक्ति अथवा प्रज्ञा बुद्धि भएको व्यक्ति जसले केही पढ्नुपर्छ, केही जान्नुपर्छ र त्यसबाट असल मार्गमा हिँडेर आफ्नो शरीरको पोषण र आफ्नो जीवनलाई सुखी बनाउनु पर्दछ भन्नेमा पुग्दछ। र जोसँग मेधा बुद्धि हुन्छ, मेधा बुद्धि भएको व्यक्ति हरेक कुरालाई पहिला तौलिन्छ अनि त्यो कुरालाई अथवा त्यो कार्यलाई अनि त्यसपछि मात्रै गर्छ। कुनै वस्तुलाई पहिला तौलिन्छ, उसका गुण अवगुण के हुन् त्यो जान्ने प्रयास गर्छ अनि मात्र उसको भोग गर्छ। मेधा बुद्धि भएको व्यक्तिले त्यो गर्छ। अनि सत्य असत्य दुवैलाई जानेर त्यसलाई छुट्याउने प्रयास गरेर मात्रै ऊ अगाडि बढ्छ। र ईश्वरले बुद्धि सबैलाई समान किसिमले चाहिँ दिनुभएको, तर मनुष्यले आफ्नो स्वतन्त्रतालाई स्वच्छन्दतामा परिणत गरेर त्यो समान रूपले दिएको बुद्धिको पनि विभाजन गरेर अनि उसलाई विचलित गराइरहेको हुन्छ। र त्योभन्दा पनि अझै निकृष्ट बुद्धि पनि हुन्छ कसैको, र त्यस्तो निकृष्ट बुद्धि भएको व्यक्ति भौतिक धन बाहेक अरू केही देख्दैन र भौतिक धनमा पनि ऊ कसैप्रति, कुनै प्राणीका प्रति दयाभाव समेत राख्न सक्दैन, दया देखाउँदैन ऊ कसैमाथि। आफ्नो स्वार्थका लागि ऊ जे पनि गर्न सक्छ, जे पनि। त्यो अति निकृष्ट बुद्धि भएको व्यक्ति हो। त्यसैले मह्यम दत्त्वा व्रजत ब्रह्मलोकम, अथर्ववेदले भनेको छ, जति पनि हामी शुभ कर्महरू गर्छौँ, गलत कर्महरू ईश्वरमा समर्पित हुँदैनन् र ईश्वरले त्यसलाई त्यस्ता गलत कर्म गर्नेहरूका ती कर्महरूलाई उसको सदुद्देश्यमा सहायक पनि बन्दैनन् र गलत कर्महरूको प्रतिफल दुःखकै लागि प्राप्त हुन्छ अथवा त्यसबाट दुःख नै प्राप्त हुन्छ। त्यसैले जति पनि हामी असल कर्महरू गर्दछौँ, त्याग भावले जति हामी कर्महरू गर्दछौँ, ती कुराहरूलाई समर्पण गर्ने कुराको यहाँ उल्लेख गरिएको छ। मह्यम दत्त्वा व्रजत ब्रह्मलोकम, ब्रह्मलोक यानि आनन्दको लोक, ज्ञानको लोक, मुक्तिको लोक। जब हामी सम्पूर्ण कर्महरूलाई समर्पण गरिदिन्छौँ, जब त्याग भाव हामी भित्र आउँछ अनि यी कुराहरू हुन्छ। त्यसैले जीवन प्राण, धन धान्य, यशकीर्ति, प्रतिष्ठा सबै मलाई देऊ अनि तिमी ब्रह्मलोक यानि ब्रह्मानन्दलाई प्राप्त गर। सम्झौता त सरल अनि सस्तो छ। यी सांसारिक पदार्थ दिएनौ भने त्यसपछि पनि यी तपाईसँग नै रहने छैनन्। कसैलाई दिएनौ भने पनि तपाईसँग चाहिँ रहने, जति कमाउनुहोस् तर तपाईसँग चाहिँ यी रहँदैनन्, अवश्य पनि जान्छन्, तपाईको हातबाट गइहाल्नेछन्। कति उत्तम कुराको यो मन्त्रले सन्देश दिन्छ कि व्यर्थ जानेहरूलाई दिइदिनाले अक्षुण्ण ब्रह्मानन्द मिल्दछ। कोही मूर्ख व्यापारी नै यस व्यापारबाट अलग हुनेछ। यम धेरै राम्रो व्यापारी थियो। उसले नचिकेतालाई सम्झाएको थियो कि भाइ, यी पदार्थलाई आफूसँग राख्नाले हानि हुने कुराको अनुभव गरेर ततो मया नाचिकेतश्चितोऽग्निरनिर्तेर्द्रवैः प्राप्तवानस्मि नित्यम भनेर चाहिँ भनिएको छ कठोपनिषदमा। मैले नाचिकेत अग्निलाई जलाएको छु र त्यसमा यी सबै विनश्वर पदार्थहरूको हवन गरिसकेको छु। यसबाट मैले अनित्य पदार्थहरूद्वारा नित्य तत्त्वलाई पाएको छु भनेर चाहिँ यहाँ यमले यानि यमराजले नचिकेतालाई भनेका छन्। उसरी पनि दान दिनाले धन घट्दैन। वेदले अत्यन्त सुन्दर शब्दमा भनेको छ, उतो रैहि प्रणतो नोपदस्यत्युत। ऋग्वेद मण्डल 10 सूक्त 117 को मन्त्र 1। अनि दिनेको धन त घट्दै घट्दैन, नष्ट नै हुँदैन। त्यो त परमात्मिक वित्तालय यानि ब्याङ्कमा जम्मा भएर ब्याजको रूपमा बढी नै रहन्छ। धनको वृद्धि कुन धनीले चाहँदैन। त्यसैले अरे मनुष्य, पुनः तिमी किन अपनाउँदैनौ?
मूल कुरो चाहिँ मनुष्यले यहीँनिर गल्ती गर्छ भन्ने कुराको यहाँ यो मन्त्रको आशय हो, यो मन्त्रांशको आशय हो। त्यसैले मनुष्यलाई नै यो कुरा चाहिँ भनेको छ, मनुष्येतर अन्य प्राणीहरूले उसको उपासना गर्न सक्दैनन्, उसको आज्ञाको पालना गर्न सक्दैनन्। उनमा जो स्वाभाविक गुणहरू छन् त्यो बाहेक उनले केही गर्न सक्दैनन्। सिकाएका कुराहरू धेरै कम जान्दछन् र मनुष्यहरूमा स्वाभाविक गुणहरू धेरै कम हुन्छन्, तर सिकाएका कुराहरू बढी हुन्छन्। त्यसैले मनुष्य निरन्तर सिक्दछ। जसले निरन्तर असल कुराहरूलाई सिक्दै त्यसले आफ्नो जीवनमा उतार्ने प्रयास गर्दछ त्यही शिक्षक बन्दछ। शिक्षक बन्न हामी जो जीविकोपार्जनका लागि अथवा आफ्नो प्रतिष्ठाका लागि, केवल धनका लागि जब हामी त्यो शब्दलाई प्रयोग गर्छौँ त त्यहाँ शिक्षकत्व झल्किँदैन। आवश्यकता हो, भौतिक धनको आवश्यकता छ। भौतिक धनबाट नै अध्यात्म धनलाई हामी प्राप्त गर्न सक्दछौँ, किनकि माध्यम त चाहियो। त्यसैले वेदले भौतिक र अभौतिक दुवै प्रकारको ज्ञानलाई बराबर तराजुमा तौलेर काम गर्नुपर्छ भन्ने आदेश दिएको छ। यो केही पनि होइन भन्दैन वेदले। त कतिपय उपदेशकर्ताहरू धनको दान ग्रहण गरेर धन केही होइन भन्ने, तर धन चाहिँ भरपूर लिने त्यस्ता प्रकारका उपदेशकहरू हामी समाजमा देख्छौँ। केही होइन भने लिनै भएन, केही हो त्यसैले लिने हो। अतः विद्याम चा विद्याम यस्तद् वेदो भयम सह, केवल वेदले भन्छ कि विद्या र अविद्या, भौतिक अनि आध्यात्मिक दुवै प्रकारको विद्यालाई जानेर दुवै प्रकारका धनको ग्रहण गरेर मनुष्यले आफ्नो आत्माको कल्याण गर्नुपर्दछ भन्ने उपदेश वेदले दिन्छ। त्यही संकेत यहाँ पनि गरेको हो। त्यसैले त्यो जुन कुराको यहाँ मनुष्यलाई उपदेश गरेको छ र त्यसको उत्तरार्धमा भनिएको छ सदेवता वसुवनिम दधातियम शूरिरर्थिम पृच्छमान एति भनेर मन्त्रमा भनिएको छ। धनको कमनीय गुणहरूलाई त्यसैले धारण गर्दछ जसका नजिक सोधपुछ गर्दै विद्वान याचक बनेर आउँदछ। र विद्वान यानि सच्चा विद्वान भोकले मर्नेछ, किन्तु मदमत्त धनपति कहाँ जाने छैन। उस सरस्वतीको हेतुलाई झण्डालाई लक्ष्मीको द्वारमा पछार्ने छैन, किन्तु वास्तवमा त्यस धनीलाई ठूलो सौभाग्यवान सम्झनु पर्दछ। विद्वान जसको द्वारमा याचक बनेर आउँदछन्, वास्तवमा त्यसमा कुनै कमनीय गुण छ। संसारका धेरै जस्ता व्यवहार धनको आश्रयबाट चल्दछन्। धनैषणाभन्दा माथि उठेका विरक्त सन्यासीलाई पनि अन्न वस्त्रको आवश्यकता हुन्छ। अन्न वस्त्र स्वयं धन हो र धनद्वारा साध्य हुन्छ। अतः धनको आवश्यकता प्रत्येक मनुष्यलाई पर्दछ। वेदले धनको निन्दा गर्दैन, धन प्राप्तिको निन्दा पनि गर्दैन। वेदले त भनेको छ शतहस्त समाहर सहस्र हस्त संकिर, अथवा सैकडौं हातले कमाऊ, एक हातले होइन, सैकडौं हातले। त यहाँ मानिसहरूले के बुझ्न पर्छ, यहाँ सैकडौं भन्नाले कुनै व्यक्तिका 100वटा हात त हुँदैनन्, शतहस्त 100वटा हात हुँदैनन्, तर 100 प्रकारले कमाऊ भनेको। त्यसैले कतिपय मन्दमतीका व्यक्तिहरू जो वेदमा मन्त्र आउँछ एउटा, ईश्वरले जुन सृष्टि गरेको छ, सृष्टि सम्बन्धी चिन्तन त्यो सम्पूर्ण मन्त्रहरूमा गरिएको छ, जसलाई पुरुषोक्तका नामले पनि जानिन्छ। त त्यहाँ सहस्र शीर्षा पुरुषः भनेर चाहिँ जब भनिन्छ त त्यहाँ के भन्छन्, ईश्वरका हजारवटा टाउका छन् भनिन्छ र त्यस्तो प्रकारको अर्थ चाहिँ लगाइन्छ। त त्यो अर्थ लगाउने यो वेदको मन्त्रमा शतहस्त समाहार के मान्छेका 100वटा हात हुन सक्छन्? असम्भव। त्यसैले यसको तात्पर्य के भन्दा 100 प्रकारले, र ईश्वरले हजार प्रकारले सृष्टि गरेको छ। हजार प्रकारका जीवहरू यो संसारमा, अथवा हजारौं प्रकारका, हजार भन्नाले 1000 मात्रै होइन, त्यो सङ्ख्या निश्चित होइन। त यसको तात्पर्य हो कि हजारौं मस्तिष्क भएका संसारमा प्राणीहरू छन्।
ती प्राणीहरूको उत्पत्ति भएको कुराको वर्णन त्यहाँ आउँछ। तर मानिस आफ्नो अल्प ज्ञानलाई, अल्पज्ञतालाई घटाएर गलत अर्थ लगाइदिन्छन्। त त्यही कुरा यहाँ पनि हो। शतहस्त समाहर, 100 हातले कमाऊ, 100 प्रकारले कमाऊ। अनि अर्को शब्दमा हुन्छ सहस्र हस्त सङ्किर, र हजार हातले बाँड। र जोसँग छ उसैले बाँड्न सक्ने, जोसँग छँदै छैन उसले कसरी बाँड्छ? त्यसैले यसलाई हामी अर्को तरिकाले नै बुझ्न सक्छौँ। हजार हातले कमाएर 100 हातले बाँड्ने कुरा पनि हामी बुझ्न सक्छौँ, किनकि अगाडि पछाडि गर्न सक्छौँ। हजार हातले फैलाइदेऊ भनेको हो, हजार हातले दान, हजार प्रकारले जहाँ सबैको कल्याण छ, 100 हातले कमाएको जो सम्पत्ति हामीसँग छ, जो हाम्रो जीवन निर्वाहका लागि पुगिरहेको छ, त्यो धन, त्यो सम्पत्ति, आफूलाई बढी भएको सम्पत्ति, आफ्नो जुन व्यापार व्यवसाय छ त्यो वृद्धिका लागि छुट्याइएको, खानका लागि छुट्याइएको, जीवन जिउनका लागि छुट्याएर पनि जो शेष बच्छ त्यसलाई हजार हातले, हजार प्रकारले, हजार मानवहरूको, हजार प्राणीहरूको कल्याणका लागि बाँडिदेऊ। यसरी चाहिँ वेदले चाहिँ प्रश्न पारेको हुन्छ। त्यसैले यस्ता भाग्यवान धनी दुई प्रकारका हुन्छन्। एक जानश्रुति पौत्रायण जस्ता, जुन निस्वार्थ भावले अन्नादिद्वारा साधु सन्तहरू ब्रह्मवादीहरूको सेवा गर्दछन्। ब्रह्मवादी यानि वेद र ईश्वरलाई जान्नेहरू, जसले निरन्तर वेद र ईश्वर सम्बन्धी चिन्तन गरेका छन् र अरूलाई त्यसको उपदेश गरेर हिँड्दछन्, त्यस्ताको सेवा गर्नु। अनि अर्को अजात शत्रु र जनक जस्ता, जसलाई टाढा टाढाबाट जिज्ञासु ब्रह्मतत्त्वका अभिप्सु सोध्न आउँछन्। धनको यदि कुनै स्पृहणीय कमनीय गुण छ भने यस्ता धनीहरूमा आउँदछन्। शेष त कोषाध्यक्ष हुन्, धन स्वार्थी धनी हुन्, अथवा उनलाई केवल धनको स्वार्थ छ, केवल स्वार्थमा उनीहरू लिप्त छन्। जो व्यक्ति केवल धनका लागि काम गर्दछन्, धनका लागि चाहिँ आफूले मरिमेटी गर्दछन् र त्यो बाहेक त्यो धनको जुन प्रयोग गर्न पर्ने हो, जसरी त्यसको प्रयोग गर्नुपर्ने हो, त्यो प्रयोगलाई गलत तरिकाले प्रयोग गर्छन् अथवा त्यसको दुरुपयोग गर्छन् भने त्यो नितान्त गलत तरिकाले गलत मार्गमा चाहिँ गइरहेको हुन्छ। त यो वेदको मन्त्रले यो उपदेश चाहिँ गरेको छ र यस्ता प्रकारका उपदेशहरूबाट, यस्तो प्रकारको ज्ञानबाट मनुष्य आफ्नो मनुष्यतालाई चाहिँ नि बुझ्न सक्दछ। यही उपदेश, यही सन्देश यो वेद मन्त्रले गरेको छ। त श्रोतृवृन्द, अतः यतिन्जेलसम्म यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरू र कोटिशः साधुवाद दिँदै म प्रस्तोता टीकाराम आर्य पुनः वैदिक अभिवादन नमस्तेका साथ म मेरो वाणीलाई यहीँ विराम दिन्छु। ओम शम।